मलाई विश्वास चाहिँ के छ भने नि साथीहरू, यो आली तास्नुमा चाहिँ मलाई कसैले पनि भ्याउँदैन होला जस्तो लाग्छ है, राम्रो तास्नुमा चाहिँ।
आलु तास्दै हुनुहुन्छ।
आज चाहिँ हाम्रो आली तासाइको दोस्रो दिन हो। हामी आली तास्न जाँदैछौँ। आज चाहिँ सकेर आउने भनेर हेर्दैछौँ। आज दिन पनि ठिकठिकै छ, घाम त्यति धेरै लागेको छैन। हिजो चाहिँ साह्रै धेरै घाम लागेको थियो र आज चाहिँ सिद्ध्याउँ भनेर हामी जाँदैछौँ। चाँडै नै खेती सिद्ध्याउँ भन्ने हो, किनकि समयमै धान रोपाइँ सम्पन्न भयो भने पछि तोरी पनि समयमै रोप्न सकिन्छ। जाडोले भेट्नुभन्दा अगाडि नै तोरीले फुल्न थाल्यो, फल लाग्न थाल्यो भने चाहिँ त्यसले राम्रो उत्पादन दिन सक्छ। त्यस कारणले गर्दाखेरि हामी जाँदैछौँ है।
अनि चाहिँ हामी जाँदैछौँ। यो हाम्रो बिउ हो, रोप्नुपर्ने हुन्छ यसलाई। यता पनि हाम्रो बिउ हो,
रोप्ने बेला भयो,
रोप्ने बेला हुँदैछ। अब अन्तिममा रोप्दा हुन्छ।
के को अन्तिममा रोप्छ?
अन्तिम भन्ने बित्तिकै मेरो बुढो रिसाउँछ। यो चाहिँ रहेको छ हाम्रो बारी। यहाँलाई चाहिँ उहाँबाट आउने बित्तिकै तिर्खा लाग्यो अरे। यो चाहिँ हाम्रो ढोरबारी। पहिला हामी उता गर्ने कि कता गर्ने? पहिला यतै गर्ने, भरे शीतलमा उता गरौँला नि।
यो त सकेको छैन नि।
तर यतै गरौँ किन भन्नु त, त्यहाँ त अहिले जुका पुरा चम्किन्छ होला।
त्यो सकिएको भनेको त उता त
फरुवा जति त्यहाँ ठाडो ठुलो पारेर राखेको हरायो कि भए।
लान्छ त्यो थोत्रे।
झार उखाल्दै हुनुहुन्छ।
यहाँ हाम्रोमा चाहिँ फेरि हातले पनि गोड्नुपर्ने हुन्छ है। अब आलीभरि झार छ, अनि फरुवाले मात्रै सम्भव छैन यो, त्यो भएर हातले पनि दिइँदैछ।
आलु तास्दै हुनुहुन्छ है नेताजीले। यस्तो काम पनि गर्नु आउँछ, खालि डुलेको मात्रै देख्नुहुन्छ होला, काम पनि गर्नुहुन्छ है घरमा बसेर। खासै धेरै छैन हाम्रो खेती गर्ने भनेको। त्यो एउटा कुटी, यो त्यो उता परतिर छ अलिकति। अन्त मस्त छ। ऊ माथि चाहिँ सुपारी बारी घरहरू छ। यहाँ चाहिँ छ, उहाँ पर छ भाइ, अनि तास्दै छ।
यो आधुनिक ढङ्गको हो कि आलु कटाइ, त्यो भएर झार चाहिँ यसरी गोड्नुपर्ने हुन्छ क्या।
झार गोडेको देख्नु सक्नुहुन्छ यहाँनिर। आमामा झारको कपाल जति सबै उडाइदिने।
आली भुत्ल्याएको नि
कति मजाले आएको, यहाँ त आएन नि त्यस्तो मजाले। हात दुखेर मेरो त अर्काले गरेको सजिलो भएको कि
बुधराज, यहाँ त उखाल्नु पर्छ एकछिन। टास्ता हुन्छ होला नि। टास्ता भन्दा उखाल्न सजिलो होला नि त।
भएन। मैले तासेको।
भयो,
अलि तास्दै हुनुहुन्छ। ए यता पुरै हाम्रो त पहाड पहाड जस्तो खेतहरू छ। अनि त्यो त भित्ताको माटो सबै तानेपछि चाहिँ रोप्नु चाहिँ कहाँ? तपाईँको निधारमा आएर रोपिदिन्छु नि म फेरि।
पानी हुनु परेन
पानी आउनु पर्यो, पानी धेरै आएपछि त आइहाल्छ नि।
पानी।
मैले टोकेर
ओ बुधराज, आली तास्नुमा चाहिँ मलाई भ्याउँदैन जस्तो लाग्छ क्या,
केमा भ्याउँदैन?
राम्रो तास्नुमा। उतापट्टि देखाउ न कस्तो तासेको
यहाँ हेर्नुहोस् आलु तासेको, बाफरे टलक्कै टल्केको छ त हौ परेर मिलाएर जत्तिकै।
होइन।
दामी छ।
यता पनि त्यस्तै हुन्छ है।
हामी यहाँ खेतीपाती गर्नुको लागि धमाधम छौँ। पल्लो बडाबडी पनि आली तस्ने घाँस काट्ने काम गर्दै हुनुहुन्छ। हामी पनि यहाँ आली तस्ने धमाधम छ। यहाँ चिल्ले पारिसक्नुभयो। झार चाहिँ हाम्रो पुग्यो पुगेको आउँछ।
कसको अरे?
सिरू चाहिँ के गर्नुपर्ने हौ?
गयो के अरे?
सिरू त्यो के गर्नुपर्ने?
कुन चाहिँ
सिरू कि काँस यो
कहाँ हो नि त?
काट्नुपर्ने कि उखाल्नुपर्ने? उखाल्दा चाहिँ आउँछ होला हौ बरु। पुरो पुरो काट्दा त अनि जरा त्यहीँ रहने रहेछ।
कान्छा पनि
यतापट्टि पनि तलक्कै टल्क्यो, यतापट्टि पनि तलक्कै टल्क्यो।
टल्किहाल्छ नि।
अब चाहिँ घाम चर्किने रहेछ,
राई माइलाले के गर्यो अरे?
थाहा छैन मलाई त। मेरो बुढा चाहिँ काम गर्दै हुनुहुन्छ घाममा। यो आली चाहिँ तलक्कै टल्काउने विचार गर्दै हुनुहुन्छ। गाह्रो छ तर गाह्रो छ। यता चाहिँ आलु तासेर टलक्कै बनाउनु भएको छ। यता चाहिँ हाम्रो बिउ छ। यता चाहिँ हातले पनि फरुवाले पनि दिँदै हुनुहुन्छ। लगभग अब हाम्रो यही अन्तिम खुट्टी रह्यो। गाह्रो परिरहेछ घाम लागेर। घाम देख्नु टन्टलापुर घाम लागिरहेछ। कतिवटा घाम लागेको पनि यो 5वटा कि 10वटा हो नि। मेरो बुढा चाहिँ यहाँनिर फरुवाले पनि गर्दै हुनुहुन्छ, हातले पनि गर्दै हुनुहुन्छ। गर्मी छ एकदम।
हामी चाहिँ खेतीमा धमाधम छौँ है साथीहरू। अब यो खेती हुन त नेपालमा खेती किसानी गरेर चाहिँ उँभो लागिँदैन, किनकि सरकारबाट यो खेती किसानीमा यो चारानाको कुनै लगानी छैन, कुनै राहत छैन। फगत नेपाल कृषि प्रधान देश भन्ने मात्रै हो, तर यो बाजेहरूले उहिले जोडिदिएको कारणले गर्दाखेरि खेतीपाती त्यसै बाँझो छोड्नु पनि भएन र हामी काम गर्दैछौँ है साथीहरू।
गल्नुभयो? गल्नुभयो होला कि छैन?
गऱ्यो नि the great खली त गलेको काम गर्दा त रेस्लिङ खेल्दा मात्रै नगल्दो रहेछ कि भनेको देखेको मैले भिडियोमा।
डेन्जर खन्नुहुन्छ नि त तपाईँ, अलिअलि तास्नु तुस्नु छैन।
हैरान।
अनि यसरी टलक्कै टल्काएपछि त। यता चाहिँ हाम्रो बिउ गइएछ, भेटी नै पो सक्यो। ए तपाईँले साँप के हो त?
हो हो, फुटाउने एउटा सिन्का हुनुपर्छ कि, म साँपै देखाइदिन्छु।
लु खोइ छ हावा,
बन्ने बेलै भएर हेर्नुहोस् न।
अन्डा मात्रै रहेछ अहिले नि। छैन छैन, नफुटाउनु, सबै सबै नफुटाउनु है, छोडिदिनु न है। छैन, भर्खर खुन पस्दैछ, छोडिदिनु
साँपकै अन्डा हो।
है।
छेपारोको यहाँ चाहिँ
खोइ
चारटै छ। के को हो यो?
छेपारेको यो चाहिँ। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ रातो न पिरो हुने बादल। थाकेको अवस्था अनुहार हेर्नु सक्नुहुन्छ।
थाकेको जस्तो छ अनुहार,
अँ पुरै नि हौ त्यो आँखामा कस्तो दुईटा लेम्सा बसेको हो र।
थाकेर नि।
आज हामीले आली तासिसक्यो। हामी बाँझोमै आली तास्छौँ, अब बाँझोमै आली लगाइन्छ र एकैचोटि अब हाम्रो रोपाइँ हुन्छ एकैचोटिमा।
घाँस काट्नु, घाँस रोप्नुपर्छ है।
दुईचोटि जोतेर यहाँ फाइदा छैन है।